तपाई हामीले हिजो देख्यौं, ताण्डव नृत्य देख्यौं र एकातिर त्यसो छ भने अर्कातिर हाम्रो पार्टी सम्मिलित समाजवादी मोर्चाले हिजो समाजवादको आधार तयार पार्ने प्रस्थान बिन्दुका रूपमा आफूलाई प्रस्तुत गरेको छ। ठिक यही बिन्दुमा म प्रिय पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने समाजवादी विचार, समाजवादी कार्यदिशाका बारेमा हामी अध्ययन अनुसन्धान गरौँ। भव्य कार्यक्रमका सञ्चालकलाई यो भव्य र उल्लासमय उद्घाटन समारोहका अध्यक्ष कमरेड, त्यसैगरी यो ओजपूर्ण महाधिवेशनमा प्रमुख अतिथिको रूपमा मञ्चमा आसीन नेपाल राष्ट्रका पूर्व प्रधानमन्त्री एवं हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, त्यसैगरी यो भव्य समारोहमा उपस्थित हाम्रो पार्टीका उपमहासचिव जनार्दन शर्मा लगायत सचिव र अन्य अतिथिगण र यो हलमा उपस्थित प्रतिनिधि, पर्यवेक्षक र प्रिय पत्रकारहरू मित्रहरू, स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम। सबभन्दा पहिला म यो महाधिवेशन भव्यतापूर्वक सफल होस् यस अर्थमा कि हामीले विगतको समीक्षा र आगामी दिनका लागि सही वैज्ञानिक वस्तुवादी योजना निर्माण गर्दै त्यसलाई लागू गर्नका लागि योग्य, ऊर्जावान र खास गरी प्रष्ट दृष्टिकोण राख्ने योग्य र क्षमतावान लिडरसिप अथवा नेतृत्व चयन हुनेछ। त्यो गर्नका लागि तपाईहरू सफल हुनुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। यहाँ कुरा आइसकेको छ, लोकतन्त्रको सर्वोत्तम विधि नै हो सहमति भनेको। सहमति कायम गर्नका लागि सबैले आफ्नो ठाउँमा योगदान गर्नुहुनेछ, किनभने यो प्रेस सेन्टर वास्तवमा विकासको गतिमा छ, उन्नतिको गतिमा छ, यो अग्रगामीको दिशामा अगाडि बढिरहेको छ। यसले एउटा राष्ट्रिय रूपमा सन्देश दिन सक्नेछ भन्ने मैले अपेक्षा राखेको छु। मैले धेरै समय त लिन पर्दैन। मैले भन्ने कुरा यति छ कि प्रविधि उपनिवेशवाद हुँदै आज दुनियाँ डिजिटल साम्राज्यवादतिर गइरहेको छ। यसका लागि हामीले असाधारण मेहनत र परिश्रम गर्दै कहाँबाट सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ भने हामी पत्रकार भए पनि पत्रकारका विविध विधाहरू छन्, जलवायु परिवर्तनका छन्, अर्थका छन् आदि छन्। तर मेरो सल्लाह के छ भने हामी राजनीतिक पत्रकारहरू पोलिटिकल रिसर्चमा अब ध्यान दिनुपर्छ। यदि हामीले खोज, अनुसन्धान, अन्वेषणतिर हामी लागेनौँ भने अब हामी सान्दर्भिक हुन सक्दैनौँ। अब हामी अहिलेका नयाँ चुनौतीको सामना गरेर नेतृत्व गर्न लायक बन्न सक्दैनौँ। त्यसकारण रिसर्च, फेरि पनि रिसर्च, अध्ययन अनुसन्धानबाट निस्केका निचोडहरू मात्रै अहिले हामीले प्रस्तुत गरेर एउटा राष्ट्रिय जीवनमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो छविलाई हामी उजागर गर्न सक्छौँ। र त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्धमा तपाईँहरूले ध्यान दिनुभएको छ। अब यसलाई गुणात्मक रूपमा सम्बन्ध विस्तार गर्नेतिर पनि तपाईँहरू सोच्नुहुनेछ। र मैले धेरै कुरा नगरिकन म के भन्न चाहन्छु भने हामीले हिजो देख्यौँ, ताण्डव नृत्य देख्यौँ र एकातिर त्यसो छ भने अर्कातिर हाम्रो पार्टी सम्मिलित समाजवादी मोर्चाले हिजो समाजवादको आधार तयार पार्ने प्रस्थान बिन्दुका रूपमा आफूलाई प्रस्तुत गरेको छ। नजानिदो गरी क्रान्ति र प्रतिक्रान्ति टक्कराउने क्रमसँगै समाजवादी क्रान्तिको आधार तयार पार्नका लागि एउटा वस्तुगत स्थिति तयार भइसकेको छ। हामीले फागुनको 12 गते नेपालको सबभन्दा होचो भूभागबाट सुरु गरेर अहिले चितवनसम्म आइपुग्दाखेरि हामीलाई त्यो अनुभूतिको तीव्रता, त्यसको गहिराई, त्यसको व्यापकतामा अहिले धेरै समय छैन। मलाई लागेको अनुभूति के हो त भन्दाखेरि अरू हामीले धेरै कुरा गर्यौँ, छौँ भन्दै हिजो पनि हामीले सभामा पनि सुन्यौँ, प्रष्ट शब्दमा आत्मआलोचना गरिसकेपछि हिजोको कुरा त हामीले सबैले सुनेका छौँ। मैले त्यो कुरालाई भूमिकामा लिएर के भन्न खोजेको भने यो देशका ती प्रबुद्ध बुद्धिजीवीहरू, ती परिवर्तनका पक्षधरहरू, अग्रगामीका पक्षधरहरूले हामीलाई फोन गरेर धेरै उत्साहित कुरा गर्नुभएको छ, धेरै राम्रो भएको छ। उपस्थितिका कारणले, व्यवस्थापनको कारणले सभ्य शालीन छ, साँच्चीकै एउटा कम्युनिस्टहरू कस्ता हुन्छन् भन्ने कुरा, अर्थात् माओवादी भन्ने के चिज हो भन्ने कुराको दृष्टान्त प्रस्तुत गरेको छ। म यसै सम्बन्धमा के भन्न चाहन्छु भने भयानक ढङ्गबाट महान सत्यको जन्म हुन्छ, जन्म भइ नै रहेको छ, भइ नै रहेको छ। फेरि अर्को कुरा म के भन्न चाहन्छु भने चिनिया आवासमा उदाएका कमरेड रातो तारा कमरेड माओ सेतुङले भन्नुभएको छ, प्रतिक्रियावादीहरू गडबडी गरिरहन्छन्, गडबडी गरिरहन्छन्, हामी तिनीहरूका विरुद्ध सङ्घर्ष गरिरहन्छौँ, उनीहरू नसिद्धिएसम्म चाहिँ गडबडी गरिरहन्छन्, हामी नजितेसम्म चाहिँ सङ्घर्ष गरिरहन्छौँ। मलाई के लाग्छ भने अब हामीले समाजवाद निर्माणको गन्तव्य प्रष्ट रूपमा प्रस्तुत गरिसकेका छौँ। ठिक यही बिन्दुमा म प्रिय पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने समाजवादी विचार, समाजवादी कार्यदिशाका बारेमा हामी अध्ययन अनुसन्धान गरौँ। पार्टीले लिएको नीति कार्यक्रम जो हाम्रो केन्द्रीय समितिको बैठकबाट पास गरेको प्रतिवेदनमा उल्लेख छ, त्यसमा अध्ययन गरौँ र अध्ययन गरेर त्यसलाई हामीले समृद्ध पार्नका लागि, परिपूर्ण पार्नका लागि तपाईँहरूको योगदान महत्त्वपूर्ण हुन्छ। वास्तवमा अध्ययन, अभ्यास, फेरि अध्ययन र अनुसन्धान गर्दै हामी अगाडि जाउँ। प्रेस सेन्टरले अहिले जे जति भूमिका निर्वाह गरिरहेको छ, मेरो विश्वास के छ भने राष्ट्रिय राजनीतिमा अथवा राष्ट्रिय रङ्गमञ्चमा त यसले नेतृत्वदायी भूमिका खेल्छ खेल्छ, राष्ट्रिय सीमा तोडेर अन्तर्राष्ट्रिय जगतमा यो स्थापित हुन सम्भव छ। त्यो दिशातिर अगाडि बढौँ, बढिरहौँ। लाल सलाम।
प्रेस सेन्टर नेपालको आफ्नो इतिहास छ। प्रेस सेन्टर नेपाल एउटा रगतको जडमा, त्यो मूल्यमा, त्यो परिवर्तनको मूल्यमा स्थापित यो सङ्गठनका अध्यक्ष शेरबहादुर केसीलाई अनुरोध। धन्यवाद उद्घोषक मित्र।